मिनासान कोन्निचिवा। लास्ट टाइम चाहिँ मेरो चाहिँ यो हुन्छ नि सिरियलले भिडियो बनाउँदै जाँदाखेरि 12 र 13 लेसनको चाहिँ छुटेको रहेछ। मैले नोटिस गरेन, मैले एकैचोटि 14, 15को बनाएँ। अनि ठिक्क आज होइन हिजो चेक गरेको थिएँ। अनि ठिक्क यो 12 र 13 पनि बनाइहाल्नु पऱ्यो भनेर अनि आज यही 12 लेसनको ग्रामरहरूको बारेमा चाहिँ बताइदिँदैछु। ओके, यसलाई छोटो तरिकाले एक्सप्लेन गरिदिएको छु कि मैले एकदमै इजी तरिकाले। यति यो जुन कुरा लेखेको छ नि, इफ यति बुझ्नुभयो भने यो 12 लेसन केही पनि छैन। इफ यति एक्सप्लेन गरेको कुरा चाहिँ मजाले सुन्नुभयो भने चाहिँ बुझ्नुभयो। यहाँ लेखेको छ नि दो देशी ताका, दो देशी ताका भनेको चाहिँ कस्तो थियो, कस्तो थियो, कस्तो थियो हेर्नु त, क्वेसन हो यो चाहिँ, कस्तो थियो। अब हामीले एन्सर चाहिँ भन्नु पर्यो, एन्सर चाहिँ कस्तो थियो भन्दाखेरि अब नर्मली हामीले पहिला एडजेक्टिभहरू पढेको थियौँ नि, अग्लो थियो, होचो थियो, राम्रो थियो, मनपर्ने थियो, मन नपर्ने थियो, पुड्को थियो, यस्तोवाला पढ्थ्यौँ नि। अब चाहिँ हामीले कसरी पढ्छौँ भने दुईवटा वस्तुहरू चाहिँ कम्पेयर गरेर, दुईवटा वस्तुहरू चाहिँ कम्पेयर गरेर, जस्तै यो चाहिँ त्योभन्दा राम्रो थियो, यो चाहिँ त्योभन्दा महँगो थियो, यो चाहिँ त्योभन्दा अग्लो थियो, यस्तो तरिकाले पढ्छौँ। ओके, जस्तो कि यो लेखेको छ नि ए वा बी योरी देश भनेको चाहिँ ए चाहिँ बी भन्दा डट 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 देश, डट डट छ नि, यहाँ चाहिँ तपाईँले एडजेक्टिभहरू राख्ने क्या। अब सुकी, किराई, युमै, हेता, ज्योजु, जे जति छ सबै यहीँ राखिदिनुहोस् होइन। जस्तै ए र बी भनेको चाहिँ प्लेसको नाम पनि राखिदिनुहोस्, थिङ्सको नाम राखिदिनुहोस्, पर्सनको नाम राख्नुहोस्, जे राख्नुहोस् एमा राख्नुहोस्, बीमा राख्नुहोस्, अनि त्यो दुइटालाई चाहिँ कम्पेयर हुन्छ क्या। जस्तै यहाँनिर राखिदिएँ मैले राम र श्यामलाई, जस्तै राम सान वा श्याम सान योरी हान्सामु देश भनेको चाहिँ राम चाहिँ श्यामभन्दा ह्यान्डसम छ, बुझ्नुभयो। राम, राम श्याम, श्याम योरी हान्सा, सरी हान्सामु देश। हेर्नु त, राम सान वा श्याम सान योरी हान्सामु देश भनेको चाहिँ राम सान चाहिँ श्याम सान भन्दा ह्यान्डसम हुनुहुन्छ। जस्तै ह्यान्डसमको ठाउँमा अरू पनि राख्न सकियो, जस्तै हामी हेता, हेता, जस्तै राम सान वा श्याम सान योरी हेता देश, राम सान चाहिँ श्याम भन्दा नजान्ने हुनुहुन्छ। अनि अर्को राख्न सक्यो ज्योजु, ज्योजु, हेर्नु त, राम सान वा श्याम सान योरी ज्योजु देश, राम सान चाहिँ श्याम भन्दा जान्ने हुनुहुन्छ, सिपालु हुनुहुन्छ। यसरी चाहिँ कम्पेयर गरिन्छ हामीले। यो योरीको मतलब चाहिँ के भयो भन्दा, योरीको मतलब चाहिँ भयो भन्दा, यो ए चाहिँ बी भन्दा, ए चाहिँ बी भन्दा, अनि यहाँ चाहिँ एडजेक्टिभ। यो योरीको त बुझ्नु भएन। अब तल्लो छ नि यो ए तो बी तो दोचिरागा डट डट देशका भनेको चाहिँ ए र बी मा चाहिँ कुन चाहिँ अब कुन चाहिँ यो मध्ये चाहिँ कुनै एक, ए र बी मध्ये क्या, ए र बी मध्ये चाहिँ कुनै एक, कुन चाहिँ मनपर्छ, कुन चाहिँ जान्ने छ, कुन चाहिँ फेमस छ, कुन चाहिँ ह्यान्डसम छ, कुन चाहिँ राम्रो छ, यसरी भने यहाँ चाहिँ एडजेक्टिभ राखिदिने, एडजेक्टिभ। ओके, जस्तै कि अब प्लेसबाट सुरु गरौँ। प्लेसमा पोखरा तो काठमाडौँ तो दोचिरागा युमे देशका, केटिएम, केटिएम तो पोखरा, पोखरा तो दोचिरागा युमे देश, युमे देश। हेर्नु त, युमे देश, केटिएम तो पोखरा तो दोचिरागा युमे देशका। पोखरा र काठमाडौँ र पोखरामा चाहिँ कुन चाहिँ फेमस छ, कुनै एक भन्नु पर्यो हामीले एन्सर चाहिँ। अब जस्तै अब एन्सर पनि मैले यहीँ तल लेखिदिएको छु। जस्तै अब काठमाडौँ फेमस छ या पोखरा फेमस छ, अब जस्तै केटिएम लेखिदिउँ, केटिएम नो होगा युमे देश। यो जुन ठाउँ मैले खाली राख्दैछु यहाँ चाहिँ एडजेक्टिभ। हेर्नु त, केटिएम तो पोखरा तो दोचिरागा युमे देशका। काठमाडौँ र पोखरामा चाहिँ कुन चाहिँ फेमस छ, कुन चाहिँ फेमस छ हेर्नु त। अनि यहाँनिर लेख्नु पर्यो केटिएम नो होगा युमे देश, केटिएम नो होगा युमे देश एन्सरमा चाहिँ। जस्तै युमेको ठाउँमा हामीले अब अर्को लाउन सक्यो एडजेक्टिभ नै, सिजुखा। हेर्नु त, केटिएम तो पोखरा तो दोचिरागा सिजुखा देशका भनेको चाहिँ काठमाडौँ र पोखरामा चाहिँ कुन चाहिँ शान्त छ, पिसफुल ठाउँ छ त। हेर्नु त, काठमाडौँ र पोखरामा चाहिँ कुनै एक छान्नु पर्यो नि हामीले, कुन चाहिँ शान्त छ। अब एन्सर भन्नु पर्यो हामीले, जस्तै कि पोखरा, पोखरा नो होगा सिजुखा देश, पोखरा चाहिँ शान्त छ भन्ने अर्थ दिन्छ नो होगाले चाहिँ। कुनै दुई वस्तुहरूलाई कम्पेयर गर्दाखेरि चाहिँ नो होगा लगाएर एन्सर दिनुपर्छ। नो होगा एडजेक्टिभ देश। चोकोरेतो तो कोही तो दोचिरागा सुकी देशका। मेटाइदिएँ मैले यो थोरै। चोकोरेतो तो कोही, हेर्नु त, चोकोरेतो चोकोरेतो तो कोही तो दोचिरागा सुकी देशका। तपाईलाई चाहिँ चक्लेट र कफीमा चाहिँ के मनपर्छ, के चाहिँ मनपर्छ? अब तपाईले एन्सर भन्नु पर्यो चोकोरेतो नो होगा सुकी देश, कोही नो होगा सुकी देश। यसरी चाहिँ भन्नु पर्यो तपाईले चाहिँ, बुझ्नुभयो। जस्तै कि चोकोरेतो तो कोही तो दोचिरागा ताखाइ देश, ताखाइ ताखाइ देश भनेको चाहिँ कफी र चक्लेटमा चाहिँ कुन चाहिँ महँगो छ, कुन चाहिँ महँगो, ताखाइ भनेको महँगो, चक्लेट र कफीमा चाहिँ कुन चाहिँ महँगो छ? चोकोरेतो तो कोही तो दोचिरागा ताखाइ देश। अब एन्सर भन्नुभयो तपाईँले कोही, कोही नो होगा ताखाइ देश। बुझ्नुभयो? जस्तो कि दुई वस्तुहरूलाई कम्पेयर गरेर चाहिँ कुन चाहिँ कुनै एक चाहिँ छान्नु पर्यो हामीले, कुनै एक चाहिँ छान्नु पर्यो। अब त्यस्तो अवस्थामा चाहिँ यो सेन्टेन्स युज गरिन्छ। अनि एन्सर भन्दाखेरि चाहिँ यो नो होगा युज गरिन्छ। बुझ्नुभयो? कुरा गरौँ यसको। जस्तै गा इचिबान देशका, गा इचिबान देशका भनेको चाहिँ यहाँ चाहिँ एडजेक्टिभ राख्नुपर्छ। तपाईँले अब ना एडजेक्टिभ राख्नुहुन्छ कि ई एडजेक्टिभ राख्नुहुन्छ त्यो चाहिँ तपाईँको सेन्टेन्समा डिपेन्ड गर्छ। बुझ्नुभयो? जस्तै गा इचिबान डट देशका भनेको चाहिँ सबैभन्दा, सबैभन्दा, सबैभन्दा। अब सबैभन्दा भनेपछि एडजेक्टिभ राख्नुहुन्छ नि तपाईँले, राम्रो नराम्रो, जान्ने नजान्ने, होचो अग्लो, हो यसले चाहिँ डिटरमाइन गर्छ। यो मिन्ना दे छ नि, मिन्ना दे, हेर्नु त, मिन्ना दे भनेको सबैजनामा, जस्तै क्लासभरिको मान्छे छ नि स्टुडेन्टहरूको, त्यति मध्येमा मिन्ना दे। अनि अब मान्छेमा के लाग्छ, दारे लाग्छ कि नानी लाग्छ कि दोको लाग्छ? अभियसली दारे लाग्छ। दारेगा इचिबान। अब स्टुडेन्टहरूमा को जान्ने या त नजान्ने, या त फेमस या त अग्लो या त पुड्को, त्यस्तो सोधिन्छ नि त। जस्तै इचिबान जेउजु, जेउजु देशका, जेउजु देशका। मिन्नादे, मिन्नादे दारेगा इचिबान जेउजु देशका भनेको चाहिँ सबैजनामा चाहिँ यति मध्येमा क्या, यहाँ भएको जति मध्येमा चाहिँ सबैभन्दा जान्ने चाहिँ को हो, को हुनुहुन्छ, यसको मतलब सबैभन्दा। जस्तै अब जेउजुको ठाउँमा हेता राख्यो भने सबैभन्दा नजान्ने चाहिँ को हुनुहुन्छ। जस्तै अब जेउजु हेता नराखी युमे राख्यो भने सबैभन्दा फेमस चाहिँ को हुनुहुन्छ भन्ने चाहिँ मिनिङ दिन्छ। अब सबैभन्दा अग्लो राख्नु पर्यो भने इचिबान सेगा ताखाइ। थिङ्सहरू छ नि, थिङ्सहरू, थिङ्सको ठाउँमा अब के के राख्नु पर्छ तपाईँले, जे पनि राख्न सक्नुभयो। जस्तै अब खानेकुराहरू राख्दा पनि हुन्छ, खानेकुरा राख्दा चाहिँ अझै इजी हुन्छ इक्जाम्पल होइन। जस्तै रेउरी, खानेकुराहरू रेउरी दे नानी गा इचिबान सुकी देशका, सुकी देशका। हेर्नु त, रेउरी दे, रेउरी दे खानेकुराहरू मध्ये रेउरी दे नानी गा इचिबान सुकी देशका। तपाईँलाई चाहिँ खानेकुरा मध्ये चाहिँ के मनपर्छ? अब जस्तै दाल भात तरकारी मोमो चाउमिन थुक्पा के के छ, अब रामेन पिज्जा बर्गर, यो चाहिँ यहाँ राख्नुहोस् तपाईँले। अब मोमो राखिदिउँ, मोमो गा इचिबान सुकी देश, मोमो गा इचिबान सुकी देश। मोमो चाहिँ एकदमै मनपर्छ, मोमो चाहिँ एकदमै मनपर्छ। जस्तै अब रेउरी दे नानी गा इचिबान युमे देशका, खाना मध्येमा चाहिँ कुन चाहिँ फेमस छ त? तपाईँले त्यहाँ पनि भन्नुहुन्छ मोमो गा इचिबान युमे देश। यसरी चाहिँ युज हुन्छ। इचिबान भनेको सबैभन्दा, अनि अब राम्रो नराम्रो मनपर्ने मन नपर्ने सबै चाहिँ एडजेक्टिभले डिटरमाइन गर्छ, बुझ्नुभयो? If things छ भने नानी युज गर्ने, अब पर्सन हितोबितो छ भने दारे युज गर्ने। अनि अब अर्को कुरा नि कुरा गरौँ, अब अर्को कुरा गरौँ प्लेस। प्लेस भनेको चाहिँ जस्तै अब काठमाडौँ, पोखरा, नेपाल, जापान, धनकुटा, बेरेटार जे राख्दा नि भयो नि त, धरान। अब यहाँनिर चाहिँ केटिएम, केटिएम, केटिएम दे, केटिएम दे दोकोगा इचिबान सिजुखा देशका, सिजुखा। हेर्नु त, केटिएम ते दोकोगा इचिबान सिजुखा देशका। काठमाडौँमा चाहिँ सबैभन्दा पिसफुल ठाउँ चाहिँ कहाँ छ त? अब तपाईँले भन्नु पर्यो बौद्ध, बौद्ध, बौद्धगा इचिबान सिजुखा देश। काठमाडौँको बौद्ध चाहिँ एकदमै शान्त ठाउँ हो। यसरी जस्तै कि केटिएम दे दोकोगा इचिबान निगियाखा, निगियाखा, दोकोगा इचिबान निगियाखा देशका। हेर्नु त, काठमाडौँमा चाहिँ काठमाडौँको कुन चाहिँ ठाउँ चाहिँ सबैभन्दा भिडभाड छ त? सबैभन्दा भिडभाड मान्छेहरू ज्यादा आउने ठाउँ चाहिँ कहाँ चाहिँ छ त? अब तपाईँले भन्नु पर्यो बसन्तपुर गा इचिबान निगियाखा देश, बसन्तपुर गा इचिबान निगियाखा देश। यसरी चाहिँ पशुपति गा इचिबान निगियाखा देश, यसरी चाहिँ युज गर्नु सक्नु पर्यो। यो लेसन 12 पढ्नुपर्ने ग्रामर चाहिँ यति नै हो क्या। जस्तै कि ए चाहिँ बी भन्दा अब फेमस, राम्रो, नराम्रो, निगियाखा जे छ एडजेक्टिभ लगाइदिने अनि देश बनाउनु। जस्तै कि वातासिवा, मेरो हाइट चाहिँ 6 फिट छ नि त हैन, वातासिवा रामसान योरी सेगा ताखाइ देश भने मतलब म चाहिँ रामसान भन्दा अग्लो छु। अब वातासिवा रामसान योरी हान्सामु देश, बुझ्नुभयो? रामसान वा स्यामसान योरी युमे देश, यसरी चाहिँ युज गर्नु पर्यो। योरी भनेको चाहिँ बी भन्दा, यहाँ चाहिँ जुन पर्सन आउँछ या थिङ्स आउँछ या प्लेस आउँछ नि, त्यो चाहिँ भन्दा हुन्छ क्या, त्यो भन्दा चाहिँ यो चाहिँ फेमस हुन्छ, यो चाहिँ यो भन्दा चाहिँ यो, बुझ्नुभयो? बी भन्दा चाहिँ यो फेमस हुन्छ, बी भन्दा चाहिँ यो अग्लो हुन्छ, बी भन्दा चाहिँ ए चाहिँ महँगो हुन्छ, बी भन्दा चाहिँ ए चाहिँ के भन्छ राम्रो हुन्छ। ओके, अनि अर्को कुरा ए तो बी तो दोचिरागा एडजेक्टिभ देशका भने चाहिँ ए र बीमा चाहिँ कुन चाहिँ कुनै एक चाहिँ छान्नुपर्ने स्थितिमा चाहिँ यो सेन्टेन्स युज हुन्छ। ए तो बी तो दोचिरागा, अब सुकी देशका, हेता देशका, जेउजु देशका, युमे देशका, किराई देशका, यसरी चाहिँ। अनि एन्सर भन्नु पर्दाखेरि नो होगा, नो होगा, अब बी नो होगा, अब सुकी, किराई, हेता, युमे, जेउजु, हिकुई, ताखाई, यसरी चाहिँ राख्नु पर्यो नो होगा एन्सरमा चाहिँ। अनि तल भनेको मिन्नादे दारेगा, अब थिङ्स they नानीगा, प्लेस they दोकोगा। अब इचिबान भने गा इचिबान भनेको सबैभन्दा, सबैभन्दा, गा इचिबान भनेको सबैभन्दा, सबैभन्दा। ओके, अनि दोचिराका भनेको कुनै एक, कुनै एक हैन। अनि यो भनेको भन्दा। यति नै हामीले यो 12 लेसनमा पढ्नुपर्ने ग्रामर चाहिँ।